बाइबलले के भन्छ भने नोह बाजे चाहिँ परमेश्वरको नजरमा धेरै धर्मी थियो। अनि धर्मी भएको कारणबाट परमेश्वरले त्यो ठुलो जलप्रलयबाट पनि बचाउनु भयो। नोह, तिम्रो परिवार चाहिँ जहाज बनाएर तिमीले जति सक्छ जे जस्तो सुकै चिजहरूलाई बचाएर तिमी जाऊ। अनि नोहले परमेश्वरको वचन सुन्यो, परमेश्वरको बोलावट पनि सुन्यो। अनि त्यसपछि सबैलाई पनि भन्यो। कोही मान्छेले मानेन, कोहीले मान्यो। अनि आफ्नो होइन जतिजना 7जना 8जना जतिजना जहाजमा आउनलाई इच्छा गर्यो, राजी गर्यो, त्यो पस्यो। अनि आइसकेपछि जहाजपछि चाहिँ नोहलाई परमेश्वरले आशिष दिनुभयो अरे। बाटोको बारी, दागबारीहरू अब जे जे थोक लगाएको छ, खेती गरेको छ होइन, सबै चिज लगायो। अनि त्यसमा आशिष दिनुभयो। अनि त्यो आशिष आज हामी विश्वासीलाई पनि, हामी अमेरिकामा आएको छौँ नोहलाई जस्तै, हामीलाई पनि एक किसिमले परमेश्वरले यो दुध र मह बग्ने देशमा ल्याएको छौँ। त्यो बुझ्नुपर्छ कि नोह बाजेलाई चाहिँ होइन लिएर त्यो ठुलो आपद विपदबाट बचेर आशिष दिएको थियो अरे नोहलाई होइन। आज हामी विश्वासीले पनि त्यो आशिष पाएको छौँ। अनि त्यो आशिष पाएकोबाट नोहले त्यतिखेरको समयमा धर्मी व्यक्ति मान्छेले होइन त्यो आशिषबाट धन्यवादी भएर त्यो आफ्नो परमेश्वरले दिएको आशिषलाई चाहिँ आफ्नो जीवनमा लागू गर्नु पर्थ्यो। तर उसले के गर्यो, त्यो दाग अब खान नसक्ने गरी दाग थियो होला, त्यो अङ्गुरहरू फ्रुटहरू के के थियो, दागबारी भनेपछि त अङ्गुर होला। अनि त्यो दागबाट चाहिँ उसले जाँड बनायो अरे। हेर्नुहोस् है, राम्रो हाम्रो नेपाली कुराले भन्दा जाँड हो त्यो, अमेरिकन राम्रो कुराले भन्दा वाइन हो त्यो होइन। अनि अब अर्को कुराले भन्दा रक्सी पनि भन्छ, अनि अर्को कुराले भन्दा नेपालीमा भन्दा छ्याङ होइन। अनि तामाङको घरमा छोरी भएको भएर पनि मलाई चाहिँ छ्याङ बनाउन चाहिँ आउँथ्यो, तर आफू चाहिँ नखाने है। तर मैले चाहिँ मेरो श्रीमानलाई चाहिँ बनाइदिन्थ्यो, त्यो चाहिँ बाप्टिस्मा लिनुभन्दा अगाडि। तर बाप्टिस्मा लिनुभन्दा पछि चाहिँ लिइसकेपछि चाहिँ त्यो छ्याङ त कुरा नजाओस्, त्यसको त्यो नाम पनि हामीले लिएन होइन। अनि नोहलाई पनि परमेश्वरले आशिष दिनुभएको थियो नि होइन। आज हामीलाई पनि बाउहरूलाई आशिष प्रभुले त्यस्तै गरी दिनुभएको छ। अनि हाम्रो जीवनमा पनि तपाईँले याद गर्नुहोस्, नोहलाई आशिष दिनुभएको थियो। अनि त्यो आशिषबाट चाहिँ नोहले फल्दै फुल्दै फलाउँदै नलगेर के गर्यो, जाँड बनाएर खायो। जाँड बनाएर खाएपछि के गर्यो, सुत्यो बाटोमा, लत्तर पत्तर पालभित्र भनेको छ घरमा। अनि त्यो सुतेको चाहिँ के थियो त, ल हेर्नुहोस् त, अब लुगासुगा लागेको थिएन भनेपछि कस्तो तरिकाले सुत्यो होला होइन। त्यसपछि के भयो, बच्चाले देख्यो, छोराहरूले देख्यो होइन। छोराहरू त जवान छोराहरू थियो होला नि त्यहाँ त होइन र। जवान छोराहरूले के गर्यो, एउटाले चाहिँ कान्छा चाहिँ बाटो रहेछ, ए आइज त आइज हेर्नु जाउँ त्यहाँनिर हाम्रो बाउले के गरिरहेछ भनेर गयो होइन। तर दुईवटा चाहिँ सोझो रहेछ है, होइन होइन यो नहेरौँ, अहिले हेर्नु हुँदैन, अब छोपेर राखौँ, अब भरे आमा आएपछि गाली गर्ला, अब के गर्ला थाहा छैन, त्यो जेसुको त्यसमा छ भनेर भन्यो। त्यसपछि नोह बिउज्यो। नोह बिउजेपछि के गर्यो, सरी छोरा सरी छोरी भन्नु तिर्नु गर्नुको सट्टा के भन्यो भन्दा नोहले सराप दियो अरे। बुझ्नुभयो, परमेश्वरको जनले एउटा बाउले, घरको बाउले के गर्यो, छोरालाई सराप दियो भनेर भनेको छ। आज परमेश्वरले हामीलाई के भन्नेछ, तँलाई सराप्नेलाई पनि नसराप, तँलाई होइन दुःख दिनेलाई पनि आशिष दियो भन्छ। तर नोहले के गर्यो त, आफ्नै छोरालाई चाहिँ सराप दियो भनेर भनेको छ। अनि कतिचोटि हाम्रो जीवनमा अब हाम्रो बच्चाहरू हुर्किँदैछ, हाम्रो त बच्चा हुर्किसक्यो, तपाईँहरूको म एउटा तपाईँहरूलाई इक्जाम्पल दिन्छु होइन। मेरो नानीहरूलाई मैले जीवनमा कहिले पनि सराप दिएन, मैले कहिले पनि सराप दिएन। मेरो नानीहरूलाई मैले भने धेरै भने बदमास चाहिँ भन्थेँ, त बदमास गर्छस् भनेर भन्थ्यो। अनि अर्को कुरा चाहिँ बाउहरूले जब होइन बाउले रक्सी खान्छ भने, बाउले चुरोट बिडी खाएर हिँड्छ भने, बाउले चोर्छ भने, बाउले ढाँट्छ भने के गर्छ बच्चाले, त्यो नै गर्छ, अरूले गर्दैन। अनि आमाले कतिचोटि घरमा नानीहरूलाई सराप्ने होइन, बाउसँग झगडा गर्ने, अनि त्यो हुन्छ नि मान्छेहरूको कुरा गर्ने, त्यो गऱ्यो भने चाहिँ के हुन्छ, त्यो बच्चाले टप्प टिप्छ। अनि कतिचोटि के भन्छ, यो बच्चा बदमास बच्चा कहाँबाट आयो, कोबाट गयो यो भन्छ होइन। कोबाट जान्छ त्यो बच्चा, काकाबाट, काकीबाट, दाजुभाइबाट? त्यो बच्चा कोबाट जान्छ? तपाईँबाट जान्छ। तपाईँले जे भन्यो त्यो बच्चाले त्यही गर्छ। अनि कति कति रिसायो भनेको, कति छुच्चा यो बच्चाहरू, कति त्यो छ भन्छ। कोबाट गयो त्यो बच्चा? अरूबाट?
होइन? यो कुरा भन्छ चाहिँ फ्यामिलीको भन्नुपर्छ है, यो झुटो भए पनि भन्नु सक्दैन होइन, सिधै भएपछि फ्यामिलीको भन्छ। यो बच्चाहरू कस्तो यस्तो हुन्छ क्या, यो बच्चाहरू कोबाट गयो होला भन्नुहुन्छ कहिलेकाहीँ, राम्रो हुँदा कस्तो यो बच्चाहरू यस्तो राम्रो कुरामा, अनि म चाहिँ तपाईँबाट होला भन्छु कि। अनि आफैले के भन्नुहोस्, मलाई नजिस्काए त अब भन्छु कि, मैले चाहिँ तपाईँबाट नराम्रो भन्दिनँ कि, जहिले पनि राम्रो चिज चाहिँ तपाईँबाटै होला भनेर राखिदिन्छु। किनभने कतिचोटि हामी चाहिँ आफ्नो नानीहरूलाई होइन, अनि नोआ देख्दै धर्मी मान्छे थियो, हामी विश्वासीहरू पनि के छौँ, क्रिस्चियन त भन्छौँ, छोराछोरीलाई जवान हुर्किसकेको बच्चाहरूलाई बाइबल पढाइ छैन, प्रार्थना छैन होइन, बाइबल पढ्नु त कुरै छोड्नुहोस्। अनि एउटा कुरो म तपाईँलाई भन्छु, मैले मेरो जीवनमा चुकेको छ, मेरो नानीहरूलाई मैले जहिले प्रार्थना चाहिँ गर्छु, प्रभु यो नानीहरूको आत्मालाई बचाउनुहोस् है भनेर, तर एउटै कुरा मैले प्रभुलाई सोधेन, यिनीहरूलाई तपाईँको सेवाको निम्ति बोलाउनुहोस् है भनेर मैले कहिले पनि सोधेँ। तपाईँहरू भन्नुहोस् आफ्नो छोराछोरीलाई सेवाको निम्ति बोलाउनु, धन सम्पत्ति चाहिँ आमाबाट आउँछ अरे होइन, तर परमेश्वर उनीहरूले राखिदिएको साँझ सिमाना प्रभुले दिनुहुन्छ। तर हामीले कतिचोटि मेरो नानीलाई बोलाउनुहोस् है भनेर भन्दैनौँ। मैले चाहिँ मेरो नानीहरूको आत्मा बचाउनुहोस् चाहिँ भनेको थियो, सेवाको निम्ति बोलाउनुहोस् भनेर भनेको थिएन। अहिले त्यो नानी यिनीहरू साँच्चै नै सेवाको निम्ति बोलाएको त छैन होइन, प्रचारक बन्न सकेको छैन, प्रभुको दास बनेर बोलेर हिँड्नु सकेको छैन। त्यसै कारण तपाईँ आमा र बाउको कर्तव्य चाहिँ के हो भन्दाखेरि हामी कतिचोटि हाम्रो त्यो नगन्ताले गर्दा नानीहरूलाई लाज हुन्छ होइन, बच्चाहरूलाई लाज हुन्छ, लाजमा पर्छ। अनि कतिचोटि हामी के भन्छौँ, तिमीहरू बदमास छौ, आज्ञा पालन गर्दैनौ, मान्दैनौ। तर हामी आमा बाउले किन आज्ञा पालन गर्दैनौँ? हामी नै प्रार्थना गर्दैनौँ, छोराले कसरी प्रार्थना गर्छ? हामी नै बाइबल पढ्दैनौँ, त्यो छोराले छोरीले कसरी बाइबल पढ्छ? किनभने हामीले उनीहरूलाई त्यतिकै छोडेको छौँ। अनि अहिले मैले हेर्दाखेरि होइन, मेरो नानीहरूलाई त मैले सानैदेखि प्रार्थना गर्ने, त्यो गर्ने, दशंश दिनलाई स्पेसली म सोधिरहेको छु होइन। तर अस्ति मेरो नानीहरूलाई अहिले सानो बालकको निम्ति हाम्रो अहिले होइन प्रभुलाई मागेको नाति केटा भएको छ, अब यसले 15 महिना भयो, दिदीले बरु गर्दैन प्रार्थना गर्न आउँदा होइन, ऊ चाहिँ हामीले प्रार्थना भनेपछि भजन गाएपछि अगाडि नै ऊ घोप्टो भुइँमा नै लत्तर पत्तर गरेर सुत्छ। किन भन्दा त्यसलाई थाहा रहेछ नि त होइन, उसलाई पनि थाहा हुँदो रहेछ नि प्रार्थना भनेपछि। भन्दाखेरि हामीले सानोदेखि प्रभुको डरमा बच्चाहरूलाई सिकायो भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि हामी कतिचोटि नानीलाई मात्रै गाली गर्छौँ, यो यस्तो भएन, त्यो त्यस्तो भएन होइन। अनि बाउले पनि छोरा बदमास भयो भने तेरो आमाले भन्छ है म अहिले भन्छ है। अनि आमाले पनि के भन्छ, ड्याडी आउँछ है अहिले, तपाईँ ड्याडीले म कुट्न लाउँछु पक भन्छ होइन। अनि त्यो गर्नाले के भयो, नानीको अगाडि आमा चाहिँ छुच्छ, अनि फेरि बाउ पनि बच्चाहरूको अगाडि छुच्छ, त्यो बच्चा कहिल्यै नजिक जान सक्दैन बाउसँग, छुच्चु न छुच्चु हुन्छ। त्यसको सट्टामा हामीले ड्याडीलाई भन्छु मम्मीलाई भन्छु भन्नको सट्टा आफै तल आउनुहोस् पहिला, त्यसपछि त्यो तपाईँको आफ्नै छोरा हो। अनि किन ड्याडी र छोराको बिचमा नराम्रो बनाउने, किन मम्मी र छोराको बिचमा नराम्रो बनाउने होइन? पहिला आफै कुट्नुहोस्, आफै कुटेर त्यसलाई ठिक पारेर राख्नुहोस्। मेरो चाहिँ नानीहरू 12-13 वर्षसम्म मैले कन्ट्रोल गरेँ, मैले नसकेपछि चाहिँ उनीहरूलाई थाहा छ, यहाँ चाहिँ ठुलो छोरा बाउलाई होम डिपोमा गएर घोडा पिट्ने ल्याउन लाग्यो, फाइट गर्नु सक्दैन, उनीहरू यत्रो यत्रो पाखहरू बनाएर लु भनेर यसरी घुट्यो। त्यो गर्दाखेरि के गर्यो, नसकेपछि घोडा पिट्नेलाई त्यसले त कसरी दुख्छ नि त होइन, ल्याएर त्यसलाई दियो। अनि कतिचोटि चाहिँ तपाईँ याद गर्नु, पुलिस आउँछ, पुलिसले तपाईँको जिम्मा लिएको छैन, या फिर सरकारले तपाईँको छोराको जिम्मा लिएको छैन। छोरा बिग्रियो भने तपाईँको घर बिग्रिन्छ, तपाईँको जीवन बिग्रिन्छ। छोरी बिग्रियो भने के हुन्छ, तपाईँको चाहिँ घरमा आफ्नो सम्पत्ति बिग्रिन्छ होइन। त्यसलाई सुधार्न निम्ति तपाईँले के गर्नुपर्छ, पुलिस बोलाए पनि नानीहरू तिमीहरू पुलिस बोलाए पनि तिमीले के गल्ती गरेको छ तिमीलाई लान्छ पुलिसले, आमालाई किन लाने, बाउलाई किन लाने, हँ? तिमीले गल्ती गरेपछि के गर्छ, तिमीलाई लान्छ। अनि के भन्छ, पुलिसले एकचोटि लगिसकेपछि तँलाई त्यो घरमा फिर्ता ल्याउँदैन, कहाँ लान्छ थाहा छ, सेल्टर, त्यो आमा बाउ नभएको बच्चाको घरमा। अनि के भन्छ ऊ अङ्कललाई थाहा छ, आर्मीको बुट क्याम्प, बुट क्याम्प हालेर के बिहान 5 बजी उठेर अनि के गर्छ, ए खा, खाएन भने त्यो त्यहाँ बोक होइन, तिमीहरूलाई त्यो गर्छ होइन र। पुलिसले के गर्छ, आमा बाउले गर्दैन। अनि आमा बाउले पुलिस बोलाउँछ, पुलिस बोलायो भने तँलाई लान्छ, आमा बाउलाई लाँदैन। अनि आमा बाउले भन्ने आफ्नो छोराछोरीले के गर्यो त्यही गर्ने। अनि पुलिसदेखि डराउनु पर्दैन, सरकारदेखि डराउनु पर्दैन।
भोलि सरकारले बिग्रियो भने के हुन्छ? सरकारले के अरे छोराछोरी बिग्रियो भने सरकारले लिन्छ? लिँदैन। अनि कतिचोटि हामीले के भन्छ, आफ्नो छोरालाई घरमा ताला लाउनु सक्दैन। अब तपाईँको ड्रिम के हुन्छ? मेरो छोरालाई राम्रो गोरी केटी पाउनुपर्छ, हेर्नुपर्छ भन्नुहोस् है। म अहिले भन्छु तपाईँलाई। अब छोरीहरू हुर्किँदा छोरीहरूले के भन्छ, आफ्नो छोरीलाई घरमा के गरेर राख्छ? तल लाउँदैन, मेरो छोरीलाई चाहिँ राम्रो केटा भन्नुपर्छ भन्छ। बदमास छोरालाई बदमास त्यो राम्रो केटी आउँदैन, बदमास केटीलाई राम्रो केटा आउँदैन। किनभने तिमी बदमास छैनौ छौ भने ज्ञानी मान्छेले तिमीलाई बिहे गर्छ? गर्दैन। त्यसै कारण प्रभुले के भन्नुहुन्छ, तिमीहरू बच्चाहरू झन् आज्ञाकारी बन्नु रे। अनि यहाँ के भनेको छ, नोआको छोरा दुईजनालाई के गर्यो रे? आमा बाउ बदमास भए पनि, आमा बाउले सराए पनि, कुटे पनि, छोराछोरीहरू तिमीहरूले के गर्यो रे? त्यहाँ कसले मलाई पढिदिन्छ, पढिदियो लु। केटी यो बच्चाहरूलाई पढ्नु मन पऱ्यो।
ऊ जोइनाले पढ्नु।
सानो अब छिटो जाँदैछु, म सिकाउँदिनँ है। जो के अरे कोसँग इङ्ग्लिस बाइबल छ?
पढ्ने।
यिनीहरू सबैले बुझ्थ्यो।
लु लु लु, कोही छ?
कोसँग इङ्ग्लिस बाइबल छ? हेर कस्तो राम्रो।
लु पढ पढ, इङ्ग्लिस बाइबल भन्छु। कतिको बहिनी?
हजुर।